लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेमानी मानी मानी। रूपै मोहनी नारायण रूपै मोहनी, करके नजर लड्के जोबन घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा प्रस्तुतिमा म प्रसन्न उपस्थित भइसकेको छु र यति बेला मसँग अहिलेकी निकै नै चर्चित गायिका सुमधुर स्वरकी धनी, अहिले उहाँलाई एकदमै हट केक पनि भनिन्छ, देखिसक्नु भएको छ, कति धेरैले चिनिसक्नु भएको छ र कति धेरैले उहाँको स्वर सुन्नु भएको छ, त पक्कै पनि कति धेरैले चिन्नु पनि भएको छैन। यस हामीसँग कुराकानी गर्नको लागि आजको यो प्रस्तुतिमा अलिकति साङ्गीतिक प्रस्तुति हुनेछ, आज अलिकति रमाइलो कुराकानी हुनेछ। निकै नै चर्चित गायिका मीना निरौला हुनुहुन्छ, उहाँलाई म welcome गर्छु एमएमएस एन्टरटेनमेन्टको यो प्रस्तुतिमा। तपाईँहरूले अन्तिमसम्म यो सो हेर्दै गर्नुहोला। Welcome to my channel.
Thank you so much.
के छ खबर, सन्चै हुनुहुन्छ? अलिकति नजिक आउनु पऱ्यो कि अलिक टाढा भयो जस्तो लाग्यो मलाई। मन देखेको छैन है?
एकदम सन्चै छु। अनि
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
जिन्दगानी कसरी चलिरहेको छ तपाईँको?
जिन्दगानी त गीत गाउने, प्रोग्राममा जाने, रेकर्ड गर्ने, त्यसरी नै चलिरहेछ।
त्योभन्दा बाहेक, किनकि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, गायिका हुनुहुन्छ, त्यो पनि चर्चित गायिका हुनुहुन्छ, त्यो त अब गीत सङ्गीत त छँदै नै छ त्यो पाटो, प्रोग्राममा जाने, गीत रेकर्ड गर्ने, फिल्ममा प्रमोसनमा हिँड्ने, त्यो पनि गरिरहनु भएको छ। त्योभन्दा एक्स्ट्रा चाहिँ के छ तपाईँको?
त्योभन्दा एक्स्ट्रा चाहिँ मेरो बच्चा बच्ची छ घरमा, घरमै व्यस्त छु होइन। अब भन्नुपर्दा चाहिँ 10-12 वर्षदेखि नै अब बच्चाहरूसँगै घरमै फ्यामिलीमै व्यस्त थिएँ र अहिले चाहिँ अब अलिकति बच्चाहरू पनि ठुलो भयो होइन, त्यसले गर्दाखेरि अलिक सजिलो भएको छ। रहेको टाइम चाहिँ फ्यामिलीसँगै बिताउँछु।
कतिजना हुनुहुन्छ बाबु नानीहरू?
दुईजना। हजुर।
यसरी गीत पनि रेकर्ड गरिरहनु भएको छ, प्रोग्राममा पनि गइरहनु भएको छ, अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, यो समयको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
यो कस्तो रहेछ भने अब त्यो सुरुवातमा थियो भने चाहिँ अलिकति गाह्रो हुन्थ्यो, जस्तो अब मेरो जुन पहिला मैले गर्न सकिनँ त्यो कामहरू, अहिले भनेको बच्चाहरू अलिकति बुझ्ने पनि भइसक्यो होइन। अब घरमा मम्मी हुनुहुन्छ, मम्मीले केयर गर्नुहुन्छ र फुचीहरू पनि अरू पनि छ घरमा काम गर्ने, बच्चाहरूलाई अलिकति हेल्प हुन्छ र म हुँदा मैले गर्छु।
पक्कै पनि मिनाजीले समयलाई राम्रोसँग व्यवस्थापन गर्न जानेको हुनुहुन्छ भनेर सोच्नु पऱ्यो हामीले।
भन्नुपर्छ, सकभर गर्ने कोसिस गर्दैछु।
यो पनि भन्छ नि, खाने मुखलाई पक्कै पनि जुङ्गाले छेक्दैन अरे होइन, त्यो पनि होला सायद। अब तपाईँलाई अब गीत सङ्गीतकै कुरा गरौँ होइन, अब फ्यामिली कुरा पनि गर्छौँ र केही हामी आन्तरिक कुरा पनि खोल्ने कोसिस गर्छौँ यो आजको प्रस्तुतिमा र दर्शक श्रोताहरूले तपाईँलाई एकदमै माया दिनुभएको छ। हुन त तपाईँले भन्नुभएको थियो 10-15 वर्ष भइसक्यो मैले यो फिल्डमा स्ट्रगल गरेको, स्ट्रगलको कुराकानी पनि गरौँला। अब तपाईँलाई एकदमै चिनाएको गीत, त्योभन्दा अगाडि पनि धेरै गीत गाइसक्नु भएको थियो आधुनिक प्याटर्नमा, त्यो गीतले तपाईँको प्याटर्नै चेन्ज गरिदियो, एउटा आइटम गायिकाको रूपमा चिनाइदियो। कुन गीत भनेर मैले भन्नै पर्दैन, दर्शक श्रोताहरूको लागि अनि मेरो लागि पनि त्यो गीत अलिकति गुनगुनाउँ अनि विशेष कुराकानी हामी गरि नै हाल्छौँ।
हस्। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। यति नै।
सुनेर बसेर कति छोटो के, निकै नै चर्चित गीत। अहिले यो पनि हल्ला छ तपाईँलाई, करोड क्लबकी गायिका भनेर पनि चिनिन्छ, कतिको ह्याप्पी हुनुहुन्छ यसमा?
यस्तो पनि छ र?
मैले
खोइ मैले त आज सुन्दैछु हजुरले।
पनि मीना निरौला चाहिँ करोड क्लबकी गायिका जस्तो तपाईँका प्रत्येक गीतहरू अहिले प्रायः आइटम गीतहरू एकदमै अहिले तपाईँको तिजमा के छ भने र तिजको गीत मान्छेले सुन्दैनन्, कुटुम्बमा के अरे यो काले दाई काले दाई होइन, ठमेल बजार त्यो गीतहरू सुनिरहेछन् कि। तपाईँलाई चाहिँ अहिले हुन्छ नि प्रत्येक गीतहरू प्रायः करोड क्लबमा गएको हुनाले चाहिँ मीना निरौलाजीलाई चाहिँ करोड क्लबको गायिका भनेको होला, कतिको ह्याप्पी हुनुहुन्छ भन्दाखेरि?
त्यो त खुसी नहुने कुरै हुँदैन होइन। अब जस हाम्रो यहाँ देशमा पनि, हाम्रो नेपालमा पनि अब जस्तो के भन्छ अब प्रोग्राममा पार्टीमा अरूको गीतहरू बज्ने गर्थ्यो होइन। जस्तो अहिले त्यो कुरा हटेर गएको छ। जस्तो पार्टीमा हामी हिन्दी गीतहरू सुन्ने गर्थ्यौँ, त्यो पनि एउटा हेल्प भएको छ। र अर्को कुरा अब अहिले जुन भन्नुभयो युट्युबको कुरा गर्नुभयो, त्यसले पनि धेरै नै राम्रो धेरै गीतहरू यसरी अगाडि बढ्दैछन्। हाम्रो के भन्छ अब जस्तो कुटुमा कुटु भयो होइन, अरू अरू गीतहरू पनि, यो त धेरै राम्रो कुरा हो।
तपाईँ चाहिँ अगाडि आधुनिक गीत गाएर आउनुभएको गायिका, सोच्नु भएको थियो यसरी एउटा गीतले चाहिँ त्यत्रो स्ट्रगल गर्दा पनि त्यति धेरै चिन्नु त चिन्नु भएको थियो, केही मात्रामा चिन्नु भएको थियो, करोडौँ करोड नेपालीहरू 3 करोड जनताहरूले चिन्ने गरी मीना निरौलालाई सोच्नु भएको थियो त्यो गीतले चाहिँ मलाई त्यति धेरै माथि पुर्याउला भनेर?
एउटा कुरा, केही कुरा पनि हामीले केही काम गर्दाखेरि राम्रो हुन्छ र यसलाई राम्रो तरिकाले गरौँ भन्ने आफ्नो चाहना हुन्छ होइन, राम्रो होस् भनेरै गरिएको हुन्छ। र यो गीतको कुरा गर्नुपर्दा मैले सुरुमा सुन्दैखेरि अलिकति जुन बेला यो गीत मेरो आएको थियो त्यो बेला चाहिँ अलिकति एउटै टाइपको गीतहरू चलिरहेको अवस्था थियो होइन त्यो बेला। त्यसले गर्दा यसले चेन्जेस ल्याउँछ भन्ने चाहिँ मलाई थियो, विश्वास एकदमै थियो। किनभने फोक बेसको गीत भयो, त्यसमाथि अब शब्दहरू अलिकति टिपिकल शब्दहरू थियो होइन, त्यसले गर्दाखेरि विश्वास थियो मलाई यसले राम्रो गर्छ भनेर।
जस्तो मिनाजीलाई पनि राम्रो गर्यो र एउटा साङ्गीतिक पाटोमा पनि त्यस्तो गीतले पनि एउटा ऊ हुँदो रहेछ, चल्दो रहेछ भन्ने कुरा एउटा त्यो प्रुफ पनि गर्यो। निश्चल दाईको फिल्म निकै नै राम्रो, उहाँले सायद उहाँकै शब्द जस्तो लाग्छ मलाई,
शब्द उहाँको होइन, हाम्रो कालीजी र सबिन एकतारे।
स्वर चाहिँ उहाँको थियो।
हजुर, ठमेल बजार चाहिँ होइन, होइन, कालीजी र भानु ढकाल सर। हजुर हजुर, हजुरले काले दाईको सम्झिनु भयो होला। यो चाहिँ उहाँको हो। र अर्को कुरा यो गीतले चाहिँ कस्तो पनि गर्यो भने एउटा मुभी चल्नको लागि चाहिँ एउटा गीत कम्पलसरी चल्नुपर्छ भन्ने एउटा ट्रेन्ड चाहिँ ल्यायो भनौँ न यो गीतले गर्दा।
जस्तो एउटा आधुनिक गीत गायिका हुन्छ, सबै प्रकारका गीतहरू उत्तिकै म्याच हुन्छन् तपाईँलाई, अलराउन्डर हुनुहुन्छ भन्नुपर्छ होइन, सबै गीतहरू गाउनुहुन्छ। अब आधुनिक, अब लोक प्याटर्नको गीत पनि, तिजको गीत पनि गाइसक्नु भएको छ, अहिले तिज आउँदैछ त्यो पनि कुराकानी निकालौँला म। सबै गीत गाउँदाखेरि तपाईँको कतिपय स्वरहरू चाहिँ हुन्छ नि यो गायकै होइन, जस्तो ठमेल बजार र काले दाई सुन्दाखेरि चाहिँ यो कस्तो अचम्म, एउटै मान्छेको एउटा 5-7 थरी स्वर निस्किन्छ, यो उहाँले गाएको होइन भन्ने कुराहरू पनि धेरै सुन्नमा आएको छ। दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई यो विषयमा चाहिँ के भन्नुहुन्छ?
भन्नुहुन्छ जस्तो तपाईँ चाहिँ एकदम भर्सटिलिटी देखिन्छ तपाईँमा चाहिँ, र मैले गर्न खोजेको पनि त्यही हो। किनभने भोकल गाउन सकेर मात्र हुँदैन, भोकल को टोनल क्वालिटी पनि सुट गर्नु पर्यो होइन। भोकल टोन पनि मैले जस्तो अरूले जसले पनि गाउन सक्नुहुन्छ होला, जस्तो आइटम सङ भयो, अब क्लासिकल सङ्ग्सहरू गाउन सक्ने धेरै हुनुहुन्छ, तर सुट गर्नुपर्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ अब त्यो गीतको जुन कलर छ बुझेर मैले चाहिँ टोन चाहिँ दिने गर्छु। त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्स सुनिन्छ र सबैले भन्नुहुन्छ त्यो गीत पनि तपाईँले नै गाएको हो र, विश्वासै लाग्दैन भन्ने धेरै त्यस्तो भेट्छु।
ओके, अब अर्को छुट्टै प्याटर्नको ठमेल बजार सुनिसक्यौँ हामीले। अबको प्रस्तुतिमा सबैले म यो पनि करोड क्लबकै गीत हो, त्यही भएर मैले मिनाजीलाई चाहिँ मैले आफूले अरूले पनि भनिरहनु भएको छ र करोड क्लबकी गायिका भनेर पनि यो अर्थमा पनि भनेको। अब काले दाई सुनौँ अलिकति गीत।
काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेमानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
स्वर मात्रै रकिङ हो, मान्छे चाहिँ सिम्पल हुनुहुन्छ तपाईँ होइन। वास्तवमा मैले पनि मीना निरौला भनेपछि हुन्छ नि रकिङ टाइपको गीतहरू गाउने, आइटम गीतहरू गाउने, त्यो रकिङ टाइपकै हुनुहुन्छ होला त्यो सोच्थेँ, तर तपाईँ एकदमै सिम्पल हुनुहुँदो रहेछ। अरूले पनि तपाईँले यो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? दर्शक श्रोताहरूले भेट्दाखेरि कति सिम्पल तपाईँ त गीत चाहिँ यस्तो आइटम ब्लास्ट गीत गर्नुहुन्छ, कस्तो सिम्पल देखेको तपाईँ, कति सोझी भनेर भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँलाई?
एकदमै यो कुरा चाहिँ धेरैले नै भन्नुहुन्छ होइन। जस्तो प्रोग्राम हुँदै जाँदाखेरि पनि मलाई फेरि त्यति चिन्नु पनि हुन्न, म मिडियामा त्यति छैन, त्यसले गर्दाखेरि भन्नुहुन्छ जस्तो हामीले त तपाईँको गीत सुन्दा भोकल टोन सुन्दा चाहिँ अलिकति मान्छे चाहिँ अलिकति हट टाइपको, अलिकति रफ ड्रेसअप गर्ने होइन, अलिकति त्यस्तै खालको होला भनेर सोच्थ्यौँ, तर हजुरलाई देख्दा एकदम सिम्पल लाग्छ दि भनेर धेरै भन्नुहुन्छ।
ओके, अब भोलिका दिनमा चाहिँ के छ प्लानिङहरू हुन्छ नि, म यसरी लाग्नुपर्छ भन्ने त्यस्तो प्लानिङहरू केही बनाएर एल्बमहरू निकाल्ने सोच बनाउनु भएको छ? एल्बम पनि निकाल्ने भनेर अगाडि भनिरहँदाखेरि सायद एल्बम निस्केको छैन जस्तो लाग्छ मलाई पनि तपाईँको।
कन्टिन्यू छ। जस्तो मैले भ्याउँदा सङ्गीतकारले नभ्याउने, सङ्गीतकारले भ्याउँदा मैले नभ्याउने, अब स्टुडियो सबै कुरा हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ लगभग लगभग अब चाहिँ अब मेरो भोकल दिन मात्रै बाँकी छ, गीतहरू तयारी हुँदैछन्।
कस्तो हुँदो रहेछ भने एउटा चलिसकेपछि, एउटा ब्रान्ड भइसकेपछि मीना निरौला जस्तो एउटा गायिकालाई चाहिँ सबैले कहिले एल्बम निकाल्नुहुन्छ, उहाँको गीत कहिले आउँछ भन्ने त्यो इन्ट्रेस्ट हुँदो रहेछ क्या कतिपय दर्शक श्रोताहरूको लागि। मिनाजीले चाहिँ चित्त बुझाउनको लागि भए पनि एउटा मिनाजीको गीत आइसकेपछि अभियसली राम्रो आउँछ, त्यो सबैलाई थाहा छ, तपाईँ वेटिङको पल्ची हुँदो रहेछ, यसमा के भन्नुहुन्छ?
एकदमै त्यो त मेरो लागि मैले गर्व गर्ने कुरा हो होइन। मलाई त्यसरी सुन्नको लागि त्यसरी बसिदिनु हुने सम्पूर्ण लाई श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाँडै नै आउँदैछ र मैले चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नको जस्तो अहिले गाइरहेको भन्दा अलिकति फरक गीतहरू लिएर आउँदैछु। र अब जस्तो अहिले मुभीको भएको त अहिले गरिराखेको कुराहरू अब धेरै नै छ, आउनेवालाहरू मुभीकै छ र आफ्नो एल्बम चाहिँ म चाँडै नै लिएर आउनेछु।
दर्शक श्रोताहरूलाई अझै प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ भन्न चाहनुहुन्छ?
एकदमै उहाँहरूलाई चाहिँ यसरी मलाई माया गरिदिनु भएको छ होइन। अहिलेसम्म उहाँहरूको माया र आशीर्वादले नै यो ठाउँमा छौँ, यसरी बोल्ने मौका पाएको छौँ र पछि पनि उहाँहरूको आशीर्वाद हुनेछ भन्ने आशा राखेको छु।
अलिकति प्रसङ्गलाई म मोड्छु, तिज कतिको लागिरहेछ
तिज त ठिक ठिकै लागेको छ भन्नुपर्छ। त्यस्तो योपालि मम्मी मसँगै हुनुहुन्छ अनि त्यसले गर्दाखेरि घरमै रमाइलो भइरहेछ,
योपालि? त्यसो भए माइत जानु पर्दैन।
माइत जानु पर्दैन।
ओके, अगाडिको वर्ष तपाईँले निकै नै राम्रो तिजको गीत वर्ष दिनको टाइप त्यस्तो समथिङ के थियो त्यो गीत निकाल्नु भएको थियो, योपालि गीत तपाईँको छैन जस्तो लागिरहेछ।
हजुर हजुर, योपालि चाहिँ अलिकति अरू अरूले नै गर्दाखेरि बाहिर बाहिर भएँ होइन। भर्खर म यहाँ यता आएर बसेको एक हप्ता जस्तो मात्रै भयो। म क्यानाडा थिएँ, त्यसपछि फेरि मलेसिया थिएँ। त्यो टाइम नै भएन गीत रेकर्ड गर्नलाई। म आउँदा सबै रेकर्ड गरेर छोड्ने बेला भइसकेको थियो। त्यसले गर्दा योपालिलाई चाहिँ अब तिजको गीत हजुर अब अलिकति फेरि कस्तो भइसक्यो भने हाम्रो टिपिकल गीत छ, मैले गरेको धेरै राम्रो गीत हो त्यो होइन। तर अब त्यही हो, अब अहिले अलिकति त्यस्तै खालको गीतहरू चलिरहेको हुनाले गर्दाखेरि त्यो गीत अलिक ओझेलमा चाहिँ परेको छ। अब योपालि हेरौँ कतिको मन पराउनुहुन्छ, कतिको सुन्नुहुन्छ।
फेरि पनि एकचोटि रिगीत, एक वर्ष अगाडिको गीत तिजको गीत, किनकि तिज पनि आइरहेको छ, नेपाली चेलीहरूको महान पर्व तिज होइन, त्यो गीत पनि सुनौँ अलिकति तपाईँको तिजको योभन्दा एक वर्ष अगाडिको गीत।
वर्ष दिनको तिजमा बाबा लिन आएका, हाम्री बजै पापिनीले साडी लुकाइन्। माइतमा जान पर्यो रुँदै रुँदै, माइतमा जान पर्यो रुँदै रुँदै। यति नै।
साँच्चीकै नाच्न मन लागिरहेको छ, अलिकति आउँदैन मात्रै हो, नत्र म नाच्दिन्थेँ तपाईँको गीतमा। जस्तो कस्तो छ भने नेपाली चाहिँ अब यो तिजको प्रसङ्ग उठाउँदाखेरि, किनकि तिज आइरहेको छ, अलिकति प्लस पोइन्ट पनि होस्, यो हुन्छ नि 5-6 महिना अगाडिदेखि नै तिजको तामझाम गर्ने होइन, त्यो नेपाली चाहिँ दिदीबहिनीले धेरै गरेका छन्, अलिकति यो संस्कृति पनि भड्किएको हो भन्ने आरोपहरू पनि लाग्ने गरेको छ नेपालीहरूलाई, यसमा के भन्नुहुन्छ तपाईँको, के छ विचार?
मलाई चाहिँ कस्तो लाग्छ भने पहिलाको भन्दा अहिले अझै अलिक कम भएको हो कि जस्तो लाग्छ। पहिला पहिला चाहिँ एकदमै धेरै नै अब पार्टी प्यालेसमा तिज मनाउने होइन, अलिकति फेसन अब ड्रेसअप पनि त्यस्तै खालको गर्ने, त्यस्तो खालको। अब मलाई चाहिँ कस्तो लाग्छ भने हामीले चाहिँ तिज भनेको त आफ्नो परिवारसँग आफ्नो पहिलाको चलन चल्ती भनौँ न, पहिला चाहिँ अब छोरीहरूले धेरै दुःख पाउने, बुहारीहरूले होइन, घर जान माइत जान नपाउने, त्यसले गर्दाखेरि उनीहरूलाई एउटा रेस्ट पनि हुन्छ भन्ने पनि होला, आफ्नो परिवारसँग भेटघाट हुने एउटा न्यु पनि होला होइन। त्यसरी एकदमै रमाइलो तरिकाले घरमा आफ्नो परिवारसँग मनाउने गरिन्थ्यो। अहिले धेरै नै त्यस्तो बाहिर आएको छ। अलिकति मलाई पनि त्यो चाहिँ अब खास मन चाहिँ पर्दैन, म त्यस्तोमा जान्न पनि गएको पनि छैन र घरमै आफ्नो परिवारसँग मनाउनु होला भन्न चाहन्छु।
तिजमा व्रत बस्नुहुन्छ कि नै?
व्रत चाहिँ अब मिल्यो यदि अब घरमै भइयो भने नर्मल्ली आफूलाई हल्का हुने गरी बस्छु।
जस्तो यो पानी नै तिजकोमा चाहिँ के छ भने पानी नै नखाइकन व्रत बस्नुपर्ने त्यो छ, यो यसलाई चाहिँ तपाईँ कतिको सही भन्नुहुन्छ अथवा गलत भन्नुहुन्छ?
मैले भन्दा पनि मेरो आफ्नो कुरा चाहिँ मलाई विश्वास लाग्ने कुरा चाहिँ कुनै कुनै पनि भगवान्ले कसैको पनि धर्ममा चाहिँ यो नखाई बस्नु अनि म खुसी हुन्छु भन्ने चाहिँ सायद छैन जस्तो लाग्छ। त्यसले गर्दा म चाहिँ मलाई आफूलाई कम्फोर्टेबल हुने गरी फलफुल खाने, पानी खाने, राम्ररी आफूलाई सजिलो हुनुपर्छ, त्यसले बिमार हुनु भएन आफू, त्यो हिसाबले व्रत बस्छु।
पक्कै पनि आफू भोकै बसेर आफू मरेर भगवान् खुसी पक्कै पनि हुँदैन नि, एकदमै राम्रो विचार तपाईँको। अब एउटा गीत सुनौँ फेरि पनि, रूपै मोहनी, यो पनि करोड क्लबको गीत, जुन गीत गाउन लागिरहेको छ त्यो करोड क्लबको गीत भइरहेको छ, त्यो पनि अलिकति सुनौँ।
हुन्छ। रूपै मोहनी नारायण रूपै मोहनी, करके नजर लड्के जोबन घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने।
निकै मैले भनिहालेँ सुमधुर स्वर, के भन्छ अब मैले कति प्रशंसा गरे पनि मसँग त्यो कुनै पनि not वर्डै छैन होइन। सो अब अन्तिम अन्तिममा छौँ, सबै कुराहरू तपाईँको जानकारी गरौँ। अब आगामी दिनहरूका अब एल्बमको विषय पनि जानकारी दर्शकहरूले पाउनुभयो। तपाईँको फेरि पनि त्यो गीतहरू आफ्नो तपाईँको भोइसबाट ट्र्याकभन्दा बाहिर गीत पनि तपाईँको लाइभ पर्फर्मेन्स दर्शकहरूले हेर्न पाउनुभयो। अन्तिममा तपाईँको एकदमै धेरै फ्यान फलोइङ छ होइन, एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो एमएमएस एन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ अब नयाँ गीतहरू आइरहेको छ होइन, सबै गीतहरू सुनिदिनु होला र हाम्रो एन्टरटेनमेन्टलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।
त्यसको लागि specially thank you so much तपाईँलाई समय दिनुभयो र अन्तिममा पनि छोड्नेवाला छैन। अर्को पनि मलाई मनपर्ने गीत छ, गीत सबै टिपेर ल्याएको छु, बिर्सिन्छु सायद भनेर, कान्छी म ट्याङ ट्याङ भन्ने गीत अलिकति सुनौँ, त्यसपछि हामी बिदा बारी हौँ।
दामला लाएर हाम्रालाई बाँध्न कसले पो सक्छ हलो, घर बनाई मायाको बस्या छु पर्खेर, आउ कान्छा टाख्न आऊ, कान्छा म ट्याङ ट्याङ, कान्छा म ट्याङ ट्याङ, कति पर्खाउँछौ नगर न ल्याङ।
हस्, thank you so much. अझै पनि तपाईँको करोडौँ करोड क्लबका गीतहरू आउँदै गरून्, हामी पनि फेरि पछि पछि लागेर इन्टरभ्यू लिन आउन पाइयोस्, यही कामना गर्छु।
Thank you so much तपाईँलाई।
MMS Entertainment.